Sanu, Sanu, what is this?
White dress.
Yes, right dress. Where are we going?
Sakela.
Yeah, Sakela. We're going Sakela. ल हजुर, तपाईँ रक्सी खाइदेऊ कि साइला भन्ने गीत खुब चलिरहेको छ कि अहिले। ल, हाम्रो चेलीको हातबाट, नुन्थाले चेलीको हातबाट मैले चाहिँ 3 पाने खाएँ। ल, भुइँसोरी ढगे हजुर। हेलो हेलो, सेवा नमस्कारहरू सबैजनामा प्रिन्सेस सिरिफा फेमिली च्यानलमा वाम वाम welcome छ। हामी यो पटक भन्दा पनि यो साल अलिकति भ्लगहरू अलिक ग्याप ग्यापमा ल्याउँदैछौँ, किनभने जिन्दगी एकदमै महा महा बिजी भइरहेको अवस्था छ। त्यो छ। आज फेरि अर्को भ्लग लिएर आउँदैछौँ अनि आजको भ्लग चाहिँ विशेष हुनेवाला छ। किन त भन्दाखेरि आज 1 जुन 2024 को दिन चाहिँ ग्याम्बललेनमा भव्यताको साथमा किराँत राईहरूले साकेला मान्दैछौँ। त्यही साकेलामा जानको निम्ति चाहिँ हामी यहाँ रेडी अवस्थामा बसेका छौँ। अब म तपाईँहरूलाई यता देखाउँछु। सानो, सानो, what is this?
White dress.
Yes, right dress. Where are we going today? Where are we going?
Sakela.
Yeah, Sakela. We're going Sakela.
Sakela.
Let's go to Sakela. ल, सिरिफेममा चाहिँ 4 घन्टामा रेडी भइसक्यो। त्यस पछाडि छोरीलाई रेडी गर्दैछ। सानो कि कति घन्टा भयो बेबी? मन परिरहेको छ, नक्कल पारी पारी हेर्दैछ। आज मेरो छोरी लिएर हामी चाहिँ पापा मामा चाहिँ साकेला जाँदैछौँ ग्याम्बल लेनमा। अलिक धेरै बजिसक्यो, हामी छिटै जाने प्लान गरेको, तर अब नानी भइसकेपछि यताउता गर्दा गर्दै ढिलो भइजान्छ। यस्तै छ। सानो, are you excited? You're excited, I know.
No.
What is that? Is that right dress?
No.
हो भन्नु न।
Oh.
I'm sorry.
Look at me, सानो. Wow, look at me. यता हेर्नुहोस् सानो, यता हेर्नुहोस्। Wow.
Oh my God.
Oh my God. अरे। ल है, हाम्रो प्रिन्सेस सिरिफा चाहिँ रेडी भएर अब साकेला हिँड्नु भएको छ। एकदमै राम्रै देखिनु भएको छ। सानो, यता हेर्नुहोस्। वा, हेर मेरो किराँतीमा छोरी। ल, सुम्निमा पारुहाङको आशीर्वाद थाप्नको निम्ति चाहिँ हाम्रो प्रिन्सेस सिरिफा राई दौडिरहनु भएको छ। एकदमै हँसिलो मुद्रामा मुस्कान छोड्दै छोड्दै ड्याडीलाई पछ्याइरहनु भएको अवस्था छ। Let's go.
ल, अब हामी चाहिँ हिँड्यो फाइनल्ली आज चाहिँ साकेला उभौलीमा। अनि अलिकति बिहान ढिलो उठ्यो, यता त्यता गर्दा गर्दै नानीलाई रेडी गर्दा गर्दै ढिलो भयो है।
यस, तर जोस हामी चाहिँ अब 12 बजिसक्यो। आज 12 बजे पुग्ने, अगाडि पुग्ने प्लान हो होइन, तर नो प्रब्लम। अब यस्तै हो, बाबाआमा भए पछाडि छोरीलाई पनि रेडी गर्नु पर्यो। तर अब हाम्रो किराँतीहरूको यो महान चाड मनाउन चाहिँ हामी ढिलै भए पनि पुग्दैछौँ। गर्वको विषय चाहिँ त्यही हो। अब गएर म्याक्सिमम् इन्जोय गर्ने हो बुढी, अनि चाहिँ फर्किने हो। यस।
यस, त्यही हो। अनि अरूभन्दा पनि मेरो एक्साइटमेन्ट चाहिँ आफन्तहरूसँग भेट हुन्छ नि त है, साथीहरूसँग कति पछि भेट हुन्छ, एउटा भेट हुने ठुलो मौका पनि हो यो चाहिँ। अब भेट हुने, भेटघाट हुने सबैभन्दा ठुलो माध्यम। अनि त्यही माथि हाम्रो छोरी एकदमै एक्साइटेड छ, निदाइसक्नु आँटेछ। हेलो छोरी, हाई सिरिफा। सिरिफा पनि एकदमै एक्साइटेड छ, बिहानैदेखि यो ड्रेस लाउनु खोजेको। अनि बिहान चाहिँ एकदमै हतार भयो, राम्ररी खाना पनि पाएन। अनि सिरिफेम्पाले चाहिँ फ्रुटहरू, नट्सहरू बोकेको रहेछ। अनि म चाहिँ अब खाँदै हिँड्नु पर्यो।
2 घन्टाको ड्राइभ गरेर हामी चाहिँ बल्ल बल्ल ग्याम्बल लेनमा आइपुगेका छौँ। तपाईँहरूले यता देख्न सक्नुहुन्छ, गेटमा आइपुग्यौँ। एकदमै व्यस्त व्यस्त छ ग्याम्बल लेन चाहिँ। आज हाम्रो मामाले यहाँ बाटो देखाउँदै हुनुहुन्छ। ल, च्याट्ट परतिरबाट चाहिँ हामी लेफ्ट पसिन्छ। पक्कै पनि हजारौँ हजार मान्छे चाहिँ आइसक्नु भयो, हामी अलिक लेट भयो। गर्दाखेरि देब्रेतिर हेर्दाखेरि चाहिँ गाडीहरू चाहिँ निकै देखिँदैछ।
नि तरिका है। ल ह्याप्पी साकेला हजुरहरूलाई है।
हजुर नमस्ते।
ल फाइनली हामी चाहिँ ग्याम्बल लेनमा आइपुगेका छौँ। आमा छोरी चाहिँ कस्तो भएर आएको छ तपाईँहरूलाई म क्विक देखाउँछु। आज एकदमै मलाई चाहिँ क्युट लागिरहेको छ विशेष सिरिफा है। हेलो सिरिफा, ल मेरो छोरी सुतेर अहिले उठेको र पनि क्युट देखिरहेको छ है। ल आमा छोरी चाहिँ साकेला हुँदै गरेकोतिर जाँदैछ, साकेला चाहिँ दाहिनेतिर हुँदैछ है फेरि। ल तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ एकदमै अहिले चाहिँ भिडमबाड भइसकेको रहेछ। सर म तपाईँहरूलाई क्विक देखाउँछु। यता सबैजना आफ्नो आफ्नो टेन्ट लिएर बस्नु भएको रहेछ। ल
यो पनि
यस्तो छ है साकेला स्थान चाहिँ। वा you want this? ल आजको भ्लगभरि चाहिँ तपाईँहरूलाई म यो किराँत राईहरूले बेलायतमा किनेको यो एकदमै ठुलो मैदान छ त्यो पनि म सरसर्ती देखाउँछु। यहाँ यति धेरै मान्छे, यति धेरै गाडी, यति धेरै स्टलहरूले पनि अझै भरिएको छैन। जस बेलायतमा किराँत राईहरू चाहिँ एकदमै मिलेर जुटेर यो चाहिँ पहिला करोडौँ करोड पैसा उठाएर चाहिँ यहाँ यो मैदान किनेको छ। यो एकदमै गौरवको विषय पनि हो र आगामी दिनहरूमा भविष्यमा धेरै धेरै अरू कार्यक्रमहरू, प्रोजेक्टहरू पनि सायद यहाँ थपिँदै जानेछ। र हाम्रो आदरणीय तपाईँहरूले प्रायःले चिन्नुहुन्छ राष्ट्र राई, उहाँ चाहिँ केही महिना अगाडि चाहिँ बित्नु भएको थियो। र उहाँको नाममा हाम्रो किराँत राई यायोखाको उपाध्यक्ष ईश्वर चामलिङ दाजुको नेतृत्वमा चाहिँ उहाँको सम्झनामा, उहाँको सम्मानमा चौतारी पनि यहाँ बनाएको छ भन्ने हामीले जानकारीमा आएको छ। अहिले तपाईँहरूलाई त्यो पनि क्विक देखाउनेछौँ। त्यो छ है। ल जस बेलायतमा अलिअलि सुख दुःख यस्तै हो, तर जस किराँत राईहरू चाहिँ समग्रमा मिलेरै बस्नु भएको छ भन्ने मलाई लागेको छ। त्यही भएर त यति धेरै ठुल्ठुलो जग्गाहरू किन्नु भएको छ, यति धेरै ठुलो कार्यक्रमहरू हुन्छ। ब्याकग्राउन्डमा तपाईँहरूले देख्नुहुन्छ ढोल झ्याम्टा बजिरहेको छ। एकदमै यो माहौल चाहिँ साकेलामय भएको छ बेलायतको विशेष यो ग्याम्बल लेन। अब हामी तपाईँहरूलाई त्यतातिर लैजान्छौँ है त। Let's go team ready? ल ल है, आमा छोरी रेडी भएर चाहिँ आउँदैछन्। वा हेलो छोरी, छोरीको त झोला पनि रहेछ त। Let's go, ल keep going, keep going please. ल हामी चाहिँ अब बिस्तारै बिस्तारै साकेला स्थलतिर छिर्दैछौँ। तपाईँहरूले ब्याकग्राउन्डमा स्थल देख्न सक्नुहुन्छ। सिरिफाको अङ्कल हाम्रो आयुष भाइ पनि यहाँ अहिले आइसकेको छ। ल आयुषलाई पनि हाम्रो भ्लगमा चाहिँ वार्म welcome छ है। ल हाम्रो एकदमै ह्यान्सी भाइ सिरिफाको मामा, अब आमालाई पनि मामा भन्छ नि त, त्यही भएर कन्फ्युज भयो। मान्छेहरू अझै आउँदैछ, ठिकै हो होइन र, प्ले पो भइरहेछ त। स्पिन स्पिन ए ल let's go. सिरिफा चाहिँ खुसी भइसकेको छ। Let's go. ल अब हामी चाहिँ यहाँ क्विक वान राउन्ड लाउँछौँ है। दिदी सेवा नमस्ते, ल ह्याप्पी साकेला है। ल हाम्रो रेणु दिदी कति राम्री भएर आउनु भएछ सदाको जस्तै। ल भेट भयो खुसीलाई। कति बेला आउनुभएको? बिहानदेखि होला हो। लु तपाईँहरू त एकदमै खटिराख्नु भएको छ है, धन्यवाद। 3 घन्टाको बाटो हामी चाहिँ अलिक ढिलो आयौँ है। हजुर हजुर, प्रमोद दाहरू कता हुनुहुन्छ? हो म अहिले घुम्छु यता। गुरु गुड आफ्टरनुन दिदी नमस्ते। ल हाम्रो गुरुहरू पनि भेटघाट भयो, टुआरजिआरको गुरु, हाम्रो दिदीहरू। ल गुरुलाई ह्याप्पी साकेला है। हजुर ल हजुर, हामी पनि घुम्दैछौँ दिदी, हामी पनि एक राउन्ड लाउँछौँ। ल ऊ कता हुनुहुन्छ प्रमोद दाहरू? हो हजुर दिदी नमस्ते, ह्याप्पी साकेला नमस्ते सेवा। आमामामा कति राम्रो भएर आउनु भएको मेरो दिदीहरू, हेर्नु त ल। ल हाम्रो खोटाङ्गे दिदीहरू अनि हाम्रो कृष्णा दिदी हुनुहुन्छ। ल साह्रै राम्रो भएर आउनु भएको छ। मैले चाहिँ खास भिडियो बनाउँदैछु है। आहा ल ल जोस होइन ल, यति कति जोस हुनु पर्यो है किराँत तिमीहरूको। सर सेवा, ओ सर भाग्नु भएन यसरी। हाम्रो गायक रेवत सर पनि ल भेटभाट भएको छ। ल भाग्नु भएन है सर। हाम्रो सर चाहिँ एकदम हेन्सम के हो, दिनका दिन हेन्सम हो। ल
भयो।
ए हजुर हुन्छ सर, ल हजुर। सेवा नमस्ते, ह्याप्पी साकेला। नाच्दै हुनुहुन्छ? ए लु हस् हुन्छ। ल श्री भेमालाई चाहिँ एकदमै अमिलो पिरो खान मन लाग्यो भनेर हामी आइपुगेको छौँ। अहिले चाहिँ पानीपुरी खाँदैछु। मेरो बहिनीको पनि भेटघाट भएको छ। मेरो बहिनीले भिडियो नखिच्नु भनेर भन्दै थियो, तर कहाँ मान्छु म है। आम्मामा ल के छ गुमका गुम हो, सास नफेरि खान्छ दुईजनाले, सास पनि फेरौँ टोली हो। ल यता अगाडि चाहिँ देख्नुहुन्छ एउटा सेतो एकदमै राम्रो टेन्ट। विशेष गरेर यहाँ चाहिँ हाम्रो लीला दिदी हुनुहुन्छ, सुमित्रा दिदी, अनि दिदीहरूले चाहिँ विशेष गरेर नुनथलेहरूको निम्ति भनेर ल्याउनु भएको टेन्ट रहेछ। तर हाम्रो नुनथले दाजुभाइ दिदीबहिनीहरू यसपालि अलिक कम आउनु भएछ। अलिकति दुःख लाग्यो आज सबैजनालाई भेटिन्छ भनेको। सबैजनालाई नुनथलेहरूलाई माया सम्झना छ। जे होस् हाम्रो दिदीहरू हुनुहुन्छ यहाँ। दिदी नमस्ते। ल हाम्रो दिदी यहाँ चट्ट ड्रिङ्क्सहरू साइडमा राखेर बस्नु भएको छ। अनि हाम्रो सलोनी दिदी हुनुहुन्छ यता यता। हजुर हाम्रो दिदी चट्ट लाएर ल यहाँ बसेर हजुर यहाँ नुनथले गफ चलिरहेको छ, गर्दाखेरि रमाइलो। यही टेन्टमा बसेर चट्ट चटपटै खाइयो, रेडबुल पनि खाइयो। हाम्रो दिदीले चट्ट माइतीलाई खुलाउनु भयो है, चिसो सर र मजा आयो। अब हामी चाहिँ गएर एकछिन साकेला नाच्छौँ। साकेला नाच्नु पऱ्यो नि त होइन, चट्ट लाएर। हाम्रो दिदीहरू चाहिँ एकदमै मिठो गीत पनि गाउनुहुन्छ। आज चाहिँ रेस्ट डे, रेस्ट गर्ने होइन।
यो आरखा हो, अस्ति हँसाएर क्या। ल यो आरखा है, यो तिन पाने।
तिन पाने हो,
जानु न तपाईँ त्यता।
तिन पाने रक्सी खाइदेऊ कि साइला भन्ने गीत खुब चलिरहेको छ कि अहिले। ल हाम्रो चेलीको हातबाट, नुनथले चेलीको हातबाट मैले चाहिँ तिन पाने खाएँ। ल भुइँसोरी ढोगेँ। हजुर तिन पाने खाऊँ होइन, अलिअलि खाऊँ, अलिकति।
हुन्छ, thank you. आमा कति धेरै दिनुभएको।
ठिकै छ, म समाउँछु आज।
म त यो भिडियोको लागि मात्रै हो क्या, म त सक्दिनँ खानु नै।
ल चियर्स। ल है नुनथले तिन पाने रक्सी हामी चाहिँ चट्ट लिँदैछ है साकेलाको उपलक्ष्यमा। सुम्निमा पारुहाङको आशीर्वाद। ल सुरु है।
यता दिदीहरूले ल्याउनु भएको रहेछ, thank you दिदीहरूलाई।
हजुरहरू मैले खाना मेलो गरे जस्तै भयो फेरि।
ल ल डान्स गर, डान्स डान्स गरिदियो। सम्पूर्ण जो जो लाइभमा बसेर हेर्नुभएको छ उहाँहरूलाई पनि एकदमै धेरै धन्यवाद, हार्दिक शुभकामना।
धन्यवाद है त। गर्दाखेरि तपाईँहरू पनि नजिकमा हुनुहुन्छ भने आउनु होला। आफ्नो छोराछोरी लिएर, नातिहरू लिएर यसरी आफ्नो सन्तानको अनुहारमा साकेला
आऊ सानो। ल यहाँ चाहिँ अहिले साकेलाहरू नाच्ने कार्यक्रम हुँदैछ यता चाहिँ। अनि यो टेन्ट चाहिँ गेस्टको टेन्ट हो, यहाँ चाहिँ गेस्टहरू बस्नु भएको छ। अनि सिरिफाको पापा चाहिँ लाइभ गर्दै हुनुहुन्छ आजको प्रोग्रामको बारेमा। अनि सिरिफा पनि हिँड्दै हिँड्दै गएर कुद्दै कुद्दै गएर पापालाई भेटेर, हामी टोइलेटबाट आउँदाखेरि पापालाई भेट्नलाई कुदैछ। यस्तो तर्सेर म त खोजिरहेको थिएँ है, भरे त पापाकोमा पुगेछ सिरिफा चाहिँ।
हजुर, यहाँ साकेला चाहिँ धुमधामका साथ मनाइरहेको छ। म चाहिँ आज अलिकति मिडिया कभरेज पनि गरेर यहाँ सहयोग गरिरहेको छु, त्यही भएर अलिकति व्यस्त भइयो। अहिले चाहिँ हामी 2 घन्टा जति चाहिँ लाइभ अपडेट गरेर चाहिँ भोक लाग्यो, त्यही भएर हामी चाहिँ खाने लाइनमा आएका छौँ। एकदमै राम्रो स्टल छ सिरिफेममा चाहिँ यहाँ लाइनमा बसिरहेको अवस्था छ। हामी अब खानातिर लाग्दैछौँ होइन। के के छ हामी तपाईँहरूलाई क्विक देखाउँछौँ है त, के के खानेकुरा छ भनेर। ल, खानेकुरा के के छ यहाँ क्विक हामी यहाँ तपाईँहरूलाई भ्लगमा देखाउँदैछौँ। हाम्रो चेलीहरूले चाहिँ पस्किँदै हुनुहुन्छ चट्ट लाएर। सिरिफेममा चाहिँ लाइनमा छ है। बार्बिक्यू, रोटी लगायतका एकदमै मिठो मिठो खानेकुराहरू देख्नुहुन्छ। बास्ना आइरहेको छ मक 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 लाएर। छोरी ब्याकग्राउन्डमा बनाइराख्नु भएको रहेछ, गर्दाखेरि हामीले ताजा खान लागिरहेको छौँ भन्ने प्रमाण हो यो चाहिँ है। ल, पर ब्याकग्राउन्डमा बन्दैछ। साकेला चाहिँ एकदम सफलताको साथ समापन भएको छ। ब्याकग्राउन्डमा देख्नुहुन्छ तपाईँहरूले समापन कार्यक्रम, समापन नृत्य भइरहेको छ। अब हामी तपाईँहरूलाई त्यतातिर लान्छौँ है त। ल, यसपालिको साकेला चाहिँ बडो धुमधामका साथ हामीले यहाँ मनायौँ। यहाँ समापन कार्यक्रम हुँदैछ। ठुलो यहाँ रुख देख्न सक्नुहुन्छ। यो रुखको फेदमा चाहिँ सम्पूर्ण किराँत दाजुभाइ दिदीबहिनीहरू चाहिँ भेला भएर समापन गरिरहनु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो किराँती चेलीहरू एकदमै राम्रो त्यसमा सजिएर आउनुभएको छ। ए दर्शन, यो नि तरिका एकदम ठिक। ल, ह्याप्पी साकेला है। यतिको चाहिँ फुटाउनु पर्यो यो।
यो त फुटिसक्यो नि।
ए हो, ल ल। ए हे हे, आयुषलाई देखेछ अकालीले, तिमीलाई देखेछ अकालीले।
तपाईँले पनि यसो शिर उपर गर्नु, तपाईँ शिर उपर।
ए हस् हुन्छ ल बेबी।
हजुर, खाली
यो यस्तो कि यस्तो
होइन, मुखमै दिने हो।
खुसी लाग्यो त्यो भए पनि।
खालिङको
यसलाई चाहिँ के माइती
आमामा डेन्जर कडा रहेछ त।
कति कडा क्या
शिर उपर गर्ने।
है
खालिङ भाषामा
ए तपाईँहरू खालिङ राई।
यो ठोक्ला।
थक।
यो साह्रै कडा रहेछ। आमामा ल होइन भयो भयो, ड्राइभिङ गर्दैछु कि।
तर यो त ठेकी पनि होइन, पटुवा पनि होइन,
हजुर धन्यवाद हजुरलाई।
अँ त्यही त, यो त अलिक
अलिक टेस्ट गर्नुपर्छ, यो त खानुपर्छ क्या हामी।
बाँसकै सबै त बन्छ त, के चिज पो रहेछ यो।
ल सानोलाई चाहिँ यसो गरिदिउँ ल ल ल भयो ल ल
ल
अलिकति मुखमा लगाउनु,
चाख्नेहरूलाई यसो चखाउनु
होइन।
ल भयो ल ल ल भयो, डन डन।
यसो टेस्ट गर्नु मन पर्छ नि भन्दा।
होइन त्यसो होइन।
टाटा। ए कुसुमलता बहिनी
ल ल
होइन, मेरो नाम थाहा त भयो हजुरलाई, म हजुरलाई चिनिसकेँ नै माफ गर्नु होला। कुसुमलता बहिनी त भन्नुभयो।
ल 2081 सालको साकेला बेलायतमा एकदमै भव्यताका साथ सम्पन्न भएको छ। तपाईँहरूलाई हामीले दिनभरि लाइभ पनि देखायौँ, प्लस भ्लगमा पनि देखायौँ। अहिले चाहिँ समापन कार्यक्रम पछाडि हाम्रो किराँत राई यायोखा बेलायतको पदाधिकारी लगायत सम्पूर्ण आदरणीय अग्रज सबैजना बसेर चाहिँ डिनर खाएर समापन गर्ने कार्यक्रम भइरहेको छ। तपाईँहरूले देख्नुहुन्छ एकदमै हँसिलो अनुहार लाएर हाम्रो अग्रजज्यूहरू चाहिँ अहिले डिनर खाइरहनु भएको छ। साथमा यहाँ सिरिफा र सिरिफेमा पनि खाइरहेको अवस्था छ। दाजु, आजको जो कार्यक्रम एकदम सफलताको साथ समापन भयो नि त होइन?
हजुर, एकदमै भव्य रूपमा सफलको साथमा समापन भयो।
हजुर हजुर
एकदम खुसी छौँ हामी कार्य समिति सबैजना।
हजुर। अहिले अगाडि बोल्दै हुनुहुन्छ हाम्रो आदरणीय दाजु प्रसाद राईज्यू। उहाँ चाहिँ खोटाङ सेवा समाज बेलायतको चाहिँ उपाध्यक्ष पनि हुनुहुन्छ। साथै यसपालि खोटाङमा चाहिँ ठुलो हेल्थ क्याम्प भएको थियो, त्यसको चाहिँ उहाँ कोअर्डिनेटर हुनुहुन्छ। उहाँको कोअर्डिनेसनमा एकदमै सफलताको साथ समापन भएको छ। ल तपाईँहरूलाई आज हामीले भ्लग देखायौँ, यसरी ल समापन भएको छ। तपाईँहरू सबैजनालाई चाहिँ फेरि पनि ह्याप्पी साकेला भन्न चाहन्छु। हजुर, संसारभरि छरिएर बस्नुभएको किराँत गैर किराँत सम्पूर्णलाई चाहिँ ह्याप्पी साकेला। आफ्नो संस्कार संस्कृतिलाई माया गरौँ, जगेर्ना गरौँ, हाम्रो जरालाई कहिले पनि नभुलौँ भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छौँ। नमस्ते, ह्याप्पी साकेला एभ्रिवान। ल।